यो चाहिँ हाम्रो इन्द्रावती गाउँपालिकाको प्रवेशद्वार वडा नम्बर 9 को हो। यतातिर चाहिँ चौतारा साँगाचोक नगरपालिका, साँगाचोक गढी नगरपालिका, सानो सिरबारी झाडी बेसी हो चाहिँ। यता दर्शकहरू तपाईँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो ग्रामीण भेग सिन्धुपाल्चोकको ठाउँ हो। यो चाहिँ इन्द्रावती गाउँपालिका यता पर्छ, यो माथितिरको भाग भने उकालो माथि चाहिँ इन्द्रावती गाउँपालिका वडा नम्बर 3 को भाग पर्दछ भने यो चाहिँ वडा नम्बर 9 को भाग पर्दछ। यो चाहिँ झाडी बेसी, यो चाहिँ खोला। यतातिर ग्रामीण भेग कल कल बगेको खोलाको पानी देख्न सक्नुहुनेछ यहाँले। यति रमणीय ठाउँ छ, तर अलिकति यहाँ ओहोर दोहोर गर्न हिँड्नलाई समस्या हो। यतातिर सबै धान खेतहरू छ भने भौगोलिक हिसाबले अलिकति तल्लो बेल्ट परेको हुनाले पानी प्रशस्त मात्रामा यहाँ चाहिँ भएको ठाउँ छ। दर्शकहरू, हामी चाहिँ यो उकालो क्रस गरेर इन्द्रावती गाउँपालिका वडा नम्बर 3 तल्ला कुन्चोक भन्ने ठाउँमा जाँदैछौँ। मेरो बुढी यता माथि पुगेकी छिन्। म चाहिँ यताबाट हिँड्दै हिँड्दै एकछिन भए पनि यो पानी सानी खाएर चिसो पानी खोलाको रमणीय दृश्य हेर्दै हेर्दै उँभो लाग्दैछु। हेर्नुहोस् त कति रमणीय आकाश, यतातिर चाहिँ तपाईँको कस्तो मजाको कुहिरो लागेको ठाउँ देख्न सक्नुहुन्छ यहाँले। हेर्नुहोस् त दर्शकहरू, कति राम्रो बाख्राले खाने घाँस छ यतातिर। यता हेर्नुहोस् त, यो यतातिर अमला, यतातिर चाहिँ यो के अरे बसन्ते, यतातिर यो लहरे काँडाहरू, यो यस्तो सेतो घाँसहरू, यो सालको पातहरू, यो मिक्स माक्स यति राम्रो घाँस छ कि यहाँ बाख्रा पाल्ने मान्छेहरूको लागि सुवर्ण अवसर। यो सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका आउनुहोस् है। आदरणीय दर्शकहरू, यहाँहरूले देख्न सक्नुहुनेछ रमणीय स्थल यो सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका वडा नम्बर 3, वडा नम्बर 9 र चौतारा साँगाचोक गढी नगरपालिकाको सिमानामा पर्छ। हामी चाहिँ भक्तपुरबाट सिन्धुपाल्चोक जाने क्रममा सिन्धुपाल्चोकको इन्द्रावती 3 मा चाहिँ अहिले उकालो लाग्दैछौँ। यता चाहिँ म आफ्नो बुवाको यो श्राद्ध तिथिको लागि चाहिँ गइरहेको छु। यति रमणीय ठाउँ हेर्नुहोस् त, माथितिर जङ्गल, भिर पाखा, तलतिर चाहिँ कल कल बग्ने झ्याडी खोला, यसरी यहाँहरूले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, मान्छेहरू कति सहरबाट चाहिँ हाइकिङको लागि पाखा पहाड खोज्दै हिँडेका हुन्छन्। यस्तो रमणीय ठाउँ सिन्धुपाल्चोकमा तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु। यति धेरै घाँसहरू छ, हेर्नुहोस् त, यो पाखा पहाड यतातिर माथिल्लो भागहरूमा कति धेरै पशुपालनको लागि राम्रो घाँसहरू छ। यदि हाम्रो राज्य र सरकारले सहयोग गर्ने हो भने यहाँबाट धेरै फाइदा लिन सकिन्छ। तर के गर्नु, यी गाउँबाट हुल्का फुल मान्छेहरू सहरतिर केन्द्रित भएका छन्। गाउँका धेरै मान्छेहरू विदेशिएका छन् अनि बाँकी बसेका कतिपय मानिसहरू सहर केन्द्रित भएका छन्। ग्रामीण भेगमा यति धेरै घाँसपातको पर्याप्त सम्भावना, विकासको सम्भावना हुँदाहुँदै पनि मान्छेहरू सुख गर्नको लागि भनेर सहर पसेका छन्।
पञ्च गरेर जाउँ।
यदि राज्यले अलिकति पनि नीति ल्याएर गाउँ फर्काउने नीति ल्याउने हो भने पक्कै पनि यी गाउँमा हराभरा रहेका जङ्गलहरूका घाँसपातले अवश्य नै देशमा सुधार आउने थियो। के गर्नु, मान्छेहरू सहर पसिसकेपछि यी घाँस काट्ने र खुवाउने वस्तुपालनदेखि लिएर हरेक कुराहरू छैन। त्यसैले गर्दाखेरि घाँस हेर्नुहोस् त कति लडी बगर छ। यसरी मानिसले गाउँ फर्केर यी सबै कामहरू गर्ने हो भने आफ्नै देशमा स्वर्ग छ। हेर्नुहोस् त, 50-60 डिग्रीको मर्महीमा गएर हाम्रा जनशक्तिले काम गरिरहेका छन्। यी सब घाँसपात काट्ने, यी खोलाको कल कल बगेको पानीबाट चाहिँ विद्युत उत्पादन गरेर यस देशलाई नै हामीले समृद्ध बनाउन सक्छौँ। इच्छा शक्तिको कमी छ हेर्नुहोस् न। यदि राज्यमा रहेका राज्य सञ्चालकहरूले चाहिँ राम्रोसँग काम गरिदिने हो भने देशका नेता बनाउ।
हाइकिङ भनेको उकालो बाटो मरिमरि हिँड्ने रहेछ। हाम्रोतिर चाहिँ उकालो बाटो हिँड्ने भन्छन्। मेरो बुढीलाई स्वाँ स्वाँ गर्दै गर्दै उकालो लाग्नु परेको छ। हामी चाहिँ सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकामा आएका छौँ, वार्ड नम्बर 3 कुन्चोक। अब गाह्रो भयो, एकछिन आराम गर्दै उकालो पार गर्दैछौँ। अप्ठ्यारो बाटो हेर्नुहोस् त, यो बाटो आएका हौँ हामी चाहिँ तलबाट यतातिर तल खोला पारी यो हरियाली जङ्गल उकालो बाटो, यो बाटो हामी हिँड्नुपर्ने छ। हेर्नुहोस् त, लड्यो झन्डै झन्डै खर्र गयो। मेरो बुढी चाहिँ म लड्न लाग्यो र खुतुक टुकटुक गर्न थाल्यो उकालो। हेर्नुहोस् त, यो उकालो
गाह्रो भएर पनि हाँस उठाइदिनु भयो क्या तपाईँ।
मान्छेलाई उकालो हिँड्न गाह्रो भएछ, तिमी हाँस, हाँस्ने पनि सीमा हुन्छ नि यार। बुढो केही गरेर लड्यो भने यो भिर यस्तो छ, रुखै रुख।
मलाई त कोही मान्छे लड्यो भने हाँस उठिहाल्छ।
एनिवे केही छैन, यो रमाइलो हो।
पसिना
गाह्रो छ हजुर, यति सजिलो कहाँ छ यो पहाडको बाटो हिँड्नको लागि। मान्छेहरूले सहरमा हाइकिङ हाइकिङ भन्छ, हामीलाई यति धेरै गाह्रो छ, पसिना बगाउँदै बगाउँदै यो बाटो हिँड्नु परेको छ। त्यस्तो पनि पहाडमा कति सजिलो। हरियाली कति राम्रो हरियाली।
पुराबाट खिच्दैन मलाई माथिबाट। ओख्रा ओख्रा काटेर चाहिँ कस्तो गाह्रो भयो।
ल,
घर जानु घर जानु भन्नुहुन्छ नि बुढो, यस्तो गाह्रो हुन्छ त्यही भएर मलाई यो उकालो आउनै गाह्रो छ क्या।
सबै मान्छेले कहाँ बुझ्छन् र बुढी, यो प्रकृतिले दिएको हराभरा जङ्गल अनि यस्तो रमणीय ठाउँ। हेर त, यो ठाउँ घुम्न जानको लागि मान्छेहरूले पैसा खर्च गरी गरी गएका छन्, तर तिमी हामी भाग्यले डोराएर यस्तो ठाउँमा ल्याएको छ। हामी कति भाग्यमानी छौँ है।
अहिले चाहिँ भुतछाङ्गो जाने है बाबा हेर्नलाई।
हुन्छ, आऊ।
गाह्रो भयो यो उकालो क्या, कस्तो बाटो भयो के गर्ने है त्यो रोड चाहिँ।
अनि हो नि, अनि Hello monkey, हेर्नुहोस् त, मान्छेहरूलाई यो बाँदर हेर्नको लागि पनि चिडियाखाना जानुपर्छ र युट्युबमा सर्च गरेर हेर्नुपर्छ।